र यस कार्यक्रममा आफ्नो यो हिउँदको समयमा पनि त्यो समयलाई, महत्त्वपूर्ण समयलाई थाती राख्दै यसबाट, यो सभाबाट, यो कार्यक्रमबाट केही कुरा लिनको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी एवं दाजुभाइहरूमा म आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मङ्गोल मायाले भरिएको मङ्गोल स्यालुट्स अर्पण गर्न चाहन्छु। जय मङ्गोल। अहिले मुलुक एउटा सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ। किनभने यो मुलुकमा पटक पटक यहाँका अदूरदर्शी शासकहरूले यो मुलुकलाई र मुलुकवासीहरूलाई पटक पटक दुर्घटनामा पार्ने प्रयास गरिरहेका छन्। त्यो कुरा हामीले इतिहासलाई खोतलेर हेर्ने हो भने, इतिहासलाई पल्टाएर हेर्ने हो भने त्यो स्पष्ट हुन जान्छ। जस्तै 2007 सालको क्रान्तिलाई ल्याउँ, 2007 सालले ल्याएको परिवर्तन 2015 साल अनि 17 सालमै तुहुन पुग्यो। फेरि त्यस पछाडि 2036 सालको जुन एउटा विद्रोहहरूले गर्दाखेरि हाम्रो यहाँको नेपाली नागरिकहरू विशेष गरेर पीडामा, विशेष गरेर चाहिँ अन्यायमा पर्ने हाम्रो मङ्गोल दाजुभाइहरूलाई र उनीहरूको इतिहासलाई सोद्धा थाहा हुन्छ, त्यो इतिहासलाई पल्टाउँदा थाहा हुन्छ। त्यस पछाडिको फेरि 46 सालको आन्दोलनलाई हेर्ने हो भने त्यो 46 सालको आन्दोलनमा पनि हाम्रो मान्छेहरू धेरै नै हताहत भए, धेरैको जनधनको क्षति भयो। र पछाडि फेरि 62-63 को आन्दोलन, सशस्त्र आन्दोलनले हाम्रो कैयौँ दाजुभाइहरूले ज्यान गुमाउनु पर्यो। ज्यान मात्रै नभएर चाहिँ उहाँको परिवारहरू कतिपय विधवा भएर बाँच्नु परिरहेको छ, धेरै जस्तो टुहुरा टुहुरी भएर बाँचिराख्नु परेको छ। र फेरि हिजोको हाम्रै आँखा अगाडि एउटा जेनजी आन्दोलन आयो। त्यो जेनजी आन्दोलनले पनि हाम्रो धेरैजना व्यक्तिहरू चाहिँ एउटा मृत्युको मुखमा पुग्नु बाध्य बनाइयो। यो किन यसरी भइरहेको छ त? पटक पटक यति सानो मुलुकमा यस्तो खालको परिस्थितिहरू किन सिर्जना भइरहेको छ, कसरी सिर्जना गरिँदैछ भन्दाखेरि मुख्य भूमिका भनेको यहाँको वर्णभेदी नीति अँगालेका साम्राज्यवादी अदूरदर्शी शासकहरूको कारणले गर्दाखेरि हो। र त्यो शासकहरूलाई साथ दिने फेरि अचेत नागरिकहरूले को कारणले पनि हो। पटक पटक हामीले हरेक पार्टीहरूलाई भोट दिएर जिताएर संसदमा प्रतिनिधित्व गराउन, आफ्नो प्रतिनिधित्व गराउन, आफ्नो सम्पूर्ण समस्याको त्यहाँनिर समस्याको समाधानको लागि पठाउने गर्यौँ, निर्वाचित गर्ने गर्यौँ। तर त्यहाँ जाने सबै सांसदहरूले, त्यहाँ निर्वाचित भएर जाने जनप्रतिनिधिहरूले हामी मङ्गोलहरूको अथवा सम्पूर्ण नागरिकहरूको भावनाको विपरीत उनीहरूले काम गरिरहे। त्यो काम कसरी गरिरहे त? हिजोको जेनजी आन्दोलनलाई एकचोटि हामीले फेरि त्यसलाई गरेर हेर्ने हो भने हिजो संसद भवन जल्दा, सर्वोच्च अदालत जल्दा, अनि त्यस्तै नेताहरूको, वरिष्ठ नेताहरूको घरहरू जल्दाखेरि हामीले चाहिँ स्पष्ट देख्न पाएका छौँ कि त्यहाँ पैसै पैसाले भरिएको एउटा रुमहरू जलिरहेको हामीले देख्यौँ। त्यो रुममा भेटिएको पैसाहरू, त्यो जलिरहेको पैसाहरू कसको पैसा हो त? त्यो पैसा भनेको त्यो नेताहरूले आफ्नो खुन पसिना बगाएर, हलो कोदालो गरेर, भारी बोकेर कमाएको सम्पत्ति होइन। त्यो सम्पत्ति हामीले दुःख गरेर, हामीले खाई नखाई हामीले ट्याक्स तिरेको, सरकारलाई कर तिरेको पैसाबाट उनीहरूले लुटेर चुसेर जम्मा गरेको पैसा हो। अर्थात् हरेक विदेशी मुलुकहरूले यो देशलाई एउटा समृद्ध बनाउनुपर्छ, विकसित बनाउनुपर्छ भन्ने चाहना राख्ने मुलुकहरूले अनुदान दिएका, सहयोग गरेका, ऋण दिएका त्यो पैसाहरू उनीहरूले त्यसरी कुम्लाएका थिए। त्यो सम्पत्तिहरूमा तपाईँ हाम्रो हक लाग्थ्यो कि लाग्दैन थियो? हामीले एकपल्ट आफूले आफूलाई नै प्रश्न गर्ने बेला आएको छ। त्यो समय जति बेला उनीहरूले त्यसरी हामीलाई लुटिरहेको थियो, त्यो लुटिरहँदाखेरि हामीलाई उनीहरूले कहिले पनि उनीहरूको आफ्नो नकारात्मक कुरोहरू चाहिँ हामी समक्ष ल्याएन। उनीहरूले जहिले पनि राम्रो राम्रो कुराहरू मात्रै हामीलाई सुनाइए, काल्पनिक स्वर्गको कुराहरू हामीलाई देखाइए, अनि त्यहीँ हामीले चाहिँ फस्न पुग्यौँ। मिठो बाँसुरीको धुन जस्तै हामीलाई मिठो नाराहरू दिएर, चुनाव आउँदाखेरि मिठो बोलेर नमस्कार गर्दै घर घरमा आएर हामीलाई भोट मागे। भोटमा हामीले चाहिँ उनीहरूलाई चुनावमा भोट दियौँ, भोट दिएर हामीले जिताएर पठायौँ। त बदलामा के दियो उनीहरूले भन्दाखेरि तपाईँ हामीलाई त्यसरी लुटेको थिएछ भन्ने कुरा चाहिँ हामीलाई थाहा थिएन। त्यो जेनजी आन्दोलनले चाहिँ प्रष्ट बनाइदियो। त्यो लुटिएको सम्पत्ति अर्थात् त्यो लुट्ने ठाउँमा पुर्याउने हिजो भोटरहरूले, मतदाताहरूले म पनि दोषी थिएछु भनेर अब महसुस गर्ने कि नगर्ने? अब त्यो महसुस गर्ने दिन आइसक्यो। अब पनि हामीले भुल गर्नु हुँदैन। र त्यो जसले लुटेका थिए हामीलाई, त्यो लुट्नेहरूले पटक पटक सरकार बनाइरहे। कहिले आफ्नै बहुमतले सरकार बनाए, कहिले गठबन्धनको सरकार बनाए। त्यो गठबन्धन गरेर त्यसरी सम्पत्ति हाम्रो नेपाली जनताहरूको, नागरिकहरूको सम्पूर्ण अधिकारमा रहेको अथवा नागरिकहरूले पाउने सम्पत्ति, पाउनुपर्ने सम्पत्ति, नागरिकहरूको विकासको, उन्नतिको, सेवा र सुविधाको लागि पाउनुपर्ने सम्पत्ति त्यसरी कुम्ल्याइरहँदाखेरि, त्यसरी मिलेर कुम्लाइरहँदाखेरि चाहिँ त्यो प्रत्येक गठबन्धन गर्ने सरकारहरू दोषी हुन् कि होइन? हामीले त्यो प्रस्ताउनु पर्ने समय आएको छ, गहिरिएर सोच्ने दिन आएको छ। र उनीहरूले त्यो जिम्मेवारी लिने कि नलिने? उनीहरू त जहिले पनि सहकार्य गर्ने, गठबन्धन गर्ने, चुनाव लड्दा पनि गठबन्धन गरेर चुनाव लड्ने, अनि सोझा सिधा जनताहरूले चाहिँ भोट दिएर पठाउने। भोट दिएर पठाइसकेपछि त हाम्रो देशको विकासको लागि, यहाँको नागरिकहरूको उन्नति प्रगतिको लागि विकास त्यहाँनिर चुनाव जिताएर पठाएका हौ नि। तर उल्टै उनीहरूले के गरे त भन्दाखेरि हाम्रो सोझोपनको फाइदा उठाएर उनीहरूले लुटिरहे। जहिले पनि धूर्त शासकहरूको लागि गरिब जनताहरू, अचेत जनताहरू भनेको चाहिँ उर्वर माटो जस्तै हो, उर्वर भूमि जस्तै हो। उनीहरूले जस्तो कुरा रोपे पनि त्यो उर्वर भूमिमा फल्छ, फुल्छ, मौलाउँछ। यो देशको नागरिकहरू अचेत छन्, अभावमा बाँचेका छन्, अभावमा पिल्सिएका छन्। अचेत र अभावले पिल्सिएको नागरिकहरू आज युवाहरू जति सबै विदेशमा पलायन हुनु परेको छ। कुरा बुझ्ने युवा जति सबै अलिकति शिक्षित, शिक्षाले अलिकति ओतप्रोत भएका युवाहरू सबैलाई विदेश खेदाएर यहाँ बचेका लुला लङ्गडा बुढापाका केटाकेटीलाई शासन गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले अब त्यो गल्ती गर्नु हुँदैन जुन गल्तीले हामी पटक पटक लुटिएका छौँ, पटक पटक हामी र हाम्रो मुलुक दुर्घटना हुनबाट बचिरहेको छ, दुर्घटना हुन खोजिरहेको छ। त्यो दुर्घटना हुनबाट कसरी बचिरहेको छ भन्दाखेरि हाम्रो छिमेकी मुलुक चाइनाहरू उनीहरू शक्तिशाली भइसकेका छन्। उनीहरूको एउटा दूरदर्शिताको कारणले यो मुलुक दुर्घटना हुनबाट पनि बचिरहेको छ। त्यस कारणले गर्दाखेरि अब हामीले त्यो भरोसामा पनि बाँचिराख्नु हुँदैन। अब भनेको तपाईँ हामी आफै आफ्नो खुट्टामा उभिनको लागि राजनीतिक सचेत बनेर यो मुलुक र मुलुकवासीहरूलाई न्याय दिनको लागि अब हामी तम तयार भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो तम तयार बन्नको लागि हामीलाई कसले तयार पार्छ त? कुनै पनि राजनीतिक दलले तयार पार्ने कुरा छैन। उनीहरूले तयार पार्ने भनेको हामीलाई भोट आउँदाखेरि दुई चोक्टा राँगाको मासु, एक डबुका थुक्पा दिएर, 500को तेल हालिदिएर अनि हामीलाई मक्ख बनाएर विभिन्न किसिमको प्रलोभन र आश्वासनहरू देखाएर हाम्रो मत लिन मात्रै उनीहरूले जानेका छन्। र हामीलाई सचेत बनाउने, हामीलाई राजनीतिक अधिकार प्रदान गर्ने, हामीलाई मानव अधिकार दिलाउने एउटै मात्रै राजनीतिक सङ्गठन जो हो Mongol National Organization। Mongol National अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले आफ्नो जीवनकालभरि नै उहाँले सङ्घर्ष गरिराख्नुभयो। त्यो कसको लागि भन्दाखेरि यो देशका 80% हिन्दू मूलवासी मङ्गोलहरू जो चाहिँ सदियौँदेखि सताइएका थिए, सदियौँदेखि चाहिँ अन्याय र अत्याचारमा मारिँदै पेलिँदै यहाँनिर बाँच्न विवश बनाइएका थिए। र त्यति मात्र नभएर सम्पूर्ण नेपाली नागरिकहरूको निम्ति उहाँले आवाज उठाउनुभयो। त्यो आवाज भनेको के हो त भन्दाखेरि जति बेला राजाको र पनि उच्चारण गर्न नपाउने अवस्था थियो त्यस बेला उहाँले चाहिँ यो मुलुकमा लोकतन्त्र हुनुपर्छ, मुलुकमा एकल धर्म होइन धर्मनिरपेक्षता हुनुपर्छ, अनि केन्द्रीकृत शासन प्रणाली होइन प्रान्तीय सरकार हुनुपर्छ। प्रान्तीय सरकार भइसकेपछि चाहिँ सिधै सरकारको एउटा प्रभाव पहुँच भनेको चाहिँ जनतासम्म र जनताको पहुँच सरकारसम्म पुग्छ भनेर त्यो प्रान्तीय सरकारको कल्पनासहित उहाँले चाहिँ त्यो बेलादेखि लडेर आउनुभयो। प्रान्तीय सरकार बनाउँदा पनि कुनै पनि समुदाय सम्प्रदायको नाममा नभएर प्राकृतिक नामाकरण गरिनुपर्छ, भूगोलको नाममा, नदी नालाको नाममा चाहिँ प्रान्तीय सरकारहरू, प्रान्तीय प्रदेशहरूको नामाकरण गर्नुपर्छ भनेर उहाँले आवाज उठाइराख्नु भएको थियो। जो आज प्रधानमन्त्री राष्ट्रपति बनेर जुन कुर्सीमा जुन पदमा बसेका थिए त्यो उनीहरूले यो कुरा सोच्दा पनि सोचेको थिएन। जति बेला महामानव डाक्टर गोपाल गुरुङले लोकतन्त्रको आवाज उठाइरहँदाखेरि राजालाई तपाईँ आजीवन राष्ट्रपति भएर बसिदिनुहोस्, यो मुलुकलाई लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारमा लैजानुहोस् भनेर चिठी र सुझाव पटक पटक दिइरहँदाखेरि पनि आज प्रधानमन्त्री राष्ट्रपति भएर बस्नेहरूले चाहिँ महामानव डाक्टर गोपाल गुरुङको उल्टो खेदो खनिरहेका थिए। अहिलेको राष्ट्रपतिले महामानव डाक्टर गोपाल गुरुङलाई छाला काटेर जुत्ता लाउने धम्कीहरू दिएका थिए। पटक पटक प्रधानमन्त्री बनेका केपी शर्मा ओली, जसले जति बेला महामानव डाक्टर गोपाल गुरुङले लोकतन्त्रको आवाज उठाउँदाखेरि यो मुलुकमा नेपालमा लोकतन्त्रको आवाज उठाउनु कुरा गर्नु भनेको बैलगाडा चढेर अमेरिका जानु जस्तै हो भनेर खिसीटुरी गरेका थिए। तर तिनै मान्छेहरू महामानव डाक्टर गोपाल गुरुङको माग मुद्दा, मिसन भिजन